नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। राक्षस महिषासुरले देवताहरूलाई युद्धमा पराजित गरेर स्वर्गबाट निकाला गरिदिएपछि देवताहरू ब्रह्मा, विष्णु र शिव कहाँ त्राहिमाम त्राहिमाम भन्दै आफ्नो र स्वर्गको रक्षा गरिदिन लम्पसार परे। त्रिदेवको शक्तिबाट देवी दुर्गा उत्पन्न भइन् र उनले महिषासुरको वध गरिन्। यो सन्दर्भ दुर्गा सप्तशतीमा वर्णन गरिएको छ। हिजो नेपालमा पनि यस्तै दृश्य देखियो दर्शकबिन। त्रिभुवन विश्वविद्यालयमा काङ्ग्रेसी वा भनौँ नेवी सङ्घका कार्यकर्ताहरूले निमित्त उपकुलपति खड्ग केसीको कार्यकक्षमा तोडफोड गरेपछि त्यहाँका पदाधिकारीहरू त्राहिमाम त्राहिमाम गर्दै प्रधानमन्त्री केपी शर्मा ओली कहाँ लम्पसार परे। महिषासुरले देवताहरूलाई स्वर्गबाट निकाल्नु र त्रिवीका पदाधिकारी नेवी सङ्घ कार्यकर्ताको आतंकबाट कार्यालय जान नसक्नु उस्तै उस्तै देखियो। तर यो सन्दर्भमा ख्याल गर्नुपर्ने कुरा के हो भने त्रिवीका पदाधिकारीहरू नेवी सङ्घका कार्यकर्ताको मात्रै आतंकका कारण प्रधानमन्त्री कहाँ पुगेर सुरक्षा माग गरेका होइनन्। अनि शान्ति सुरक्षाको पहिलो जिम्मेवारी गृहमन्त्रीको हो। गृहमन्त्री रमेश लेखकलाई क्रस गरेर अधिकारीहरू प्रधानमन्त्री कहाँ पुग्नुको अर्थ हो उनीहरू गृहमन्त्री स्वयंबाट पनि आतंकित छन्। उपकुलपतिको कार्यकक्षमा तोडफोड गर्नेहरू आवरणमा काङ्ग्रेसी कार्यकर्ता भए पनि पर्दा पछाडि गृहमन्त्री लेखक स्वयं पनि संलग्न रहेको सायद त्रिवी पदाधिकारीहरूलाई लाग्यो होला। त्यही भएर उनीहरू गृहमन्त्रीलाई क्रस गरेर प्रधानमन्त्री कहाँ शरण लिन पुगे। तोडफोडमा संलग्न दुई काङ्ग्रेसी कार्यकर्तालाई गृहमन्त्रीकै बलमा तुरुन्तै छाडिएपछि त्रिवीका पदाधिकारीहरू आतंकित भए। भलै उनीहरूले प्रधानमन्त्री कहाँ पुगेर हामी गृहमन्त्रीको आतंकबाट प्रताडित भयौँ सम्माननीयज्यू, हाम्रो रक्षा गर्नुहोस् भनेनन् होला। यस्तो भन्न पनि सकेनन् होला, किनभने पदमा रहेका अधिकारीहरूले त्यति मात्रै बोल्छन् जति बोल्दा उनीहरूको तत्कालको काम बन्छ। तर हामी चाहिँ कसैबाट नियुक्त पदाधिकारी होइनौँ। यसकारण यो विषय दर्शकहरूलाई सुनाउने धृष्टता गर्यौँ। अहिलेको नेपालमा नागरिकले बोल्दा पनि तौली तौली बोल्नु परेको छ। एक शब्द तलमाथि भयो कि अदालतबाट पक्राउ पुर्जी जारी गराइन्छ। पक्राउ पुर्जी चाहियो हजुर भन्दै अदालतमा गृहमन्त्री रमेश लेखकका प्रहरीहरू पुगिहाल्छन्। प्रधानमन्त्री कार्यकारी प्रमुख हुन्, उनले सबैजसो कुरामा निर्देशन दिन सक्छन्। यसको मतलब यो होइन कि गाउँमा खानेपानी पाइएन भने, स्वास्थ्य चौकी बनेन भने, विद्युत अवरुद्ध भयो भने प्रधानमन्त्रीलाई भेट्नुपर्छ। यी सबै काम गर्न प्रधानमन्त्री मातहतमै निकायहरू छन्, त्यहाँ जिम्मेवार अधिकारीहरू छन्। समस्या पर्दा उनीहरूलाई नै भन्ने हो, प्रधानमन्त्रीलाई होइन। यसै गरी देशमा 18वटा विश्वविद्यालय छन्, सबैतिर दलहरूले विद्यार्थी सङ्गठन खोलेका छन्। ती दलका सङ्गठनमा रहेका कार्यकर्ताले महिनामा एकाध शिक्षक पदाधिकारीहरूलाई ठटाएकै हुन्छन्। अनि सबै विश्वविद्यालयका पदाधिकारीले प्रधानमन्त्रीलाई भेटिरहने हो र यसका लागि सुरुमा प्रहरी छ, प्रहरीबाट भएन भने सिडिओहरू हुन्छन्, तिनीहरूबाट पनि भएन भने गृहमन्त्री छँदैछन्। तर यहाँ विश्वासको सङ्कट यतिसम्म देखियो कि यसपटक त्रिवीका पदाधिकारीले गृहमन्त्रीबाटै आफ्नो काम नहुने देखेर प्रधानमन्त्री भेटे। यसको सिधा अर्थ हो उनीहरू गृहमन्त्रीबाटै असुरक्षित रहेछन्। जेठ 30 गते गृहमन्त्री रमेश लेखक संसदमा आफू भिजिट भिजा प्रकरणमा दोषी नरहेको सफाई दिँदै थिए। प्रतिपक्षी सांसदहरू नाराबाजी गर्दै थिए। त्यो नाराबाजी बीच गृहमन्त्री लेखकले भनेका थिए, मेरा विरुद्ध पार्टी कार्यालयहरूमा नक्कली पीडित खडा गरेर उजुरी लेखाउने काम भइरहेको छ, यस्तो गर्नेहरूलाई पत्ता लगाएर म कारवाही गरिदिन्छु। एकपटक गृहमन्त्रीको कुरा छोटोमा सुनिहालौँ।
मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु।
रवि लामिछाने विरुद्ध हामीले जाहेरी दिएका थिएनौँ, हाम्रो नाम जाहेरीकर्तामा कसरी पर्यो हामी नै छक्क परेका छौँ भनेर केहीले सार्वजनिक रूपमै भनेका थिए। यदि ती मानिसहरूको कुरा पत्याउने हो भने यस्तो कामको सुरुवात त गृहमन्त्रीकै कोर्टबाट भएको देखिन्छ। तर अहिले आफ्ना बारेमा उजुरी दिनेहरूलाई गृहमन्त्री भनिरहेका छन्, मेरा विरुद्ध कृत्य उजुरी दिनेलाई कारवाही गर्छु, तह लगाउँछु।
उजुरी कृत्य हो कि होइन भन्ने कुरा पत्ता लगाउन पनि पहिले त अनुसन्धान नै हुनुपर्छ होला नि। एकातिर विश्वविद्यालयका पदाधिकारीहरू त्राहिमाम प्रभु त्राहिमाम भन्दै प्रधानमन्त्री कहाँ पुग्छन्, अर्कोतिर गृहमन्त्री मेरा बारेमा जथाभावी गरेमा लगेर कोचिदिन्छु भन्छन्। अब त प्रधानमन्त्री कहाँ पुग्नेहरूले पनि सोच्नुपर्ने बेला भयो। सुरक्षा नपाउँदा गृहमन्त्री कहाँ जाने कि प्रधानमन्त्री कहाँ जाने? अब यसको हिसाब त्रिवीका पदाधिकारीले पनि दिनुपर्ने हुन सक्छ, किनभने देश शासकको आतंकमा बाँच्न विवश हुँदैछ। शासकहरू हाम्रै जनप्रतिनिधि हुन् कि धर्मशास्त्रमा वर्णन गरिएका हिरण्यकशिपु, हिरण्यक्ष, महिषासुर, बलि, रावण, शुम्भ, निशुम्भ, तारकासुरहरूले मानव अवतार लिएर आएका हुन्, छुट्याउन गाह्रो पर्दैछ। दर्शकवृन्द, गृहमन्त्रीको रूपमा रमेश लेखकको शासन यति चर्को हुँदैछ कि पहुँच नभएका फरक विचार राख्नेहरूलाई प्रहरीले अनाप शनाप मुद्दा लगाएर 3 महिनासम्म हिरासतमा थुनिदिन्छ। अनि त्रिवी उपकुलपतिको कार्यालय तोडफोडमा संलग्न भएका काङ्ग्रेसी कार्यकर्ताहरूको मुद्दा 2 दिनमै बुझाएर रिहा हुने वातावरण बनाइदिन्छ। विश्वविद्यालय जाने भनेको पढ्ने हो नि, तर दलहरूले आफ्ना कार्यकर्तालाई त्यहाँ राजनीति गर्न पठाउँछन्। राजनीति पनि कस्तो भने विचारको होइन, लाठी मुङ्ग्राको। लाठी मुङ्ग्राको राजनीतिमा उत्रिएकाहरूलाई प्रहरीले पक्राउ गर्छ, माथिबाट आदेश आउँछ, उनीहरू विरुद्धको अनुसन्धान प्रहरीले 2 दिनमै टुङ्ग्याउँछ। खासमा यहाँ अनुसन्धान सकिएर यस्तो भएको होइन, बलजफ्ती आफ्ना कार्यकर्ता जोगाउन राम्रो अनुसन्धान नै नगरी लटरपटर पारेर मुद्दा बुझाइएको हो। यो सबै गर्न प्रहरीलाई गृहमन्त्री बाहेक अरू कसैले पनि बाध्य पार्न सक्दैन। अब हेर्नुहोस्, यिनको शासन यस्तो छ अनि हामी यो देशमा लोकतन्त्र छ, रामराज्य छ भन्नै पर्ने बाध्यतामा छौँ। नभन्दा हामीलाई नै लगेर कोचिदेलान् कि भन्ने आतङ्क पनि छ। यस्तो आतङ्कमा आज तपाईँ हामी बाँच्नु परेको छ। दर्शकबिन, यस्ता गृहमन्त्रीको राजीनामा माग गर्दा लेखक भन्दै थिए लोकतन्त्रको अपमान भयो। आफ्नो राजीनामा माग गर्दा गृहमन्त्रीलाई लोकतन्त्रको अपमान भएको लाग्छ अनि मानिसहरू अनाहकमा थुनिँदा, झुटा मुद्दा लाग्दा, राजनीतिक प्रतिशोध राखेर मान्छे थुन्दा चाहिँ लोकतन्त्रको मान रहने हो र? त्यही काम आफूले गर्दा लीला हुने, अरूले गर्दा क्यारेक्टर ढिला हुने हो र? यसकारण गृहमन्त्रीज्यू, कला देखाउनुहोस्, चर्ती कला होइन। यो देश चर्ती कलाबाट आजित भइसक्यो। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। र आजको कार्यक्रममा मोरङमा रहेको मनमोहन प्राविधिक विश्वविद्यालय एमालेकरणको चपेटामा परेको एउटा सन्दर्भसहितको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ, जहाँ एमालेका नेता कार्यकर्ताको हाली मुहाली छ, यस्तो किन भएको हो, एक विशेष रिपोर्ट देखाउनेछौँ र त्यस विषयको जवाब पनि खोज्नेछौँ। त्यस्तै धरान उपमहानगरपालिका फेरि अशान्त बनेको छ। नगर प्रमुख हर्क साम्पाङको श्रमदानमाथि गम्भीर प्रश्न उब्जिएको छ र श्रमदान भनेको कामको ज्याला भुक्तानी गर्न थालिएपछि उपप्रमुख समूहले विरोध गरेको छ र यो विषयको पुरा मामिला के हो, त्यहाँ भइरहेको लफडाको मामिला के हो, त्यो विषयमा एउटा रिपोर्ट देखाउनेछौँ र थप संवाद पनि गर्नेछौँ। त्यस्तै एक फिल्म प्रड्युसरले वैदेशिक रोजगारीका नाममा ठगी गरेको आरोपसहितको रिपोर्ट पनि देखाउनेछौँ। ठगीमा परेका पीडितहरू हाम्रो सम्पर्कमा आइपुगेका छन्, यो विषय के हो त्यो आजको कार्यक्रममा देखाउनेछौँ। र न्यू समृद्धि मेनपावर कम्पनीबाट रोजगारीका लागि दुबई पुगेका कामदार बिचल्लीमा परेको सन्दर्भ पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भिजिट भिजा प्रकरणमा रासोपाले विरोध नछाडेपछि दर्ता नगरी राखिएको रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन आइतबार पर्सामा दर्ता गरिएको छ। सरकारले रासोपाको चुरीफुरी शान्त गर्न यस्तो कदम उठाएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 91%ले तालीमा र 09%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकारले रासोपाको चुरीफुरी शान्त गर्न यस्तो कदम उठाएको हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। रासोपाका सांसदहरूले मानव तस्करी विरुद्धको अभियान प्रतीक निलो रिबन बाँधेर संसद प्रवेश गरेपछि काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अमर्यादित पोसाक लगाउनेलाई संसदबाट निष्कासन गर्न माग गरेका छन्। घिमिरेको यो माग सही हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, नेपाली काङ्ग्रेसका कार्यकर्ता र कोइराला परिवारका सदस्यहरूलाई रोजगारी दिनका लागि मात्रै खोलिएको भनेर पूर्वाञ्चल विश्वविद्यालयको नाम आउने गर्थ्यो। विसङ्गति र विकृतिमा दलहरूबीच नेपालमा प्रतिस्पर्धा चलेकै छ। अहिले मोरङको बुढीगङ्गामा रहेको मनमोहन प्राविधिक विश्वविद्यालयभित्र झाँकेर हेर्दा पाइयो यो कुनै विश्वविद्यालय नभएर नेकपा एमालेको अनौपचारिक भातृ संस्था हो, जहाँ एमालेका कार्यकर्ता व्यवस्थापन गरिन्छ। भन्नका लागि यसलाई नेपालकै पहिलो प्राविधिक विश्वविद्यालय भनिएको छ, तर यो नेपालकै पहिलो एमाले बेस्ट विश्वविद्यालय हो, जहाँ बोर्ड अफ गभर्नर्सका अध्यक्षमा नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल विराजमान छन्। उपकुलपति एमाले नेताका पुत्र छन्। धेरै कर्मचारीहरू एमालेका सङ्गठित सदस्य छन्। यहाँ खर्च राज्यको हुन्छ, आवाज चाहिँ एमाले नेता कार्यकर्ताको भइरहेको छ। मनमोहन अधिकारीको नामबाट खोलिएको विश्वविद्यालय अहिले आलोचनाको केन्द्रमा छ। यसको कारण अरू केही नभएर राजनीतिकरण हो। विराटनगरबाट टिभी जर्नलिस्ट प्रहलाद गुरागाईले मनमोहन प्राविधिक विश्वविद्यालयभित्रका तथ्य खोज्दा जे जे भेटेका छन्, प्रस्तुत छ यो विशेष रिपोर्टमा।
मोरङको बुढीगंगा गाउँपालिकामा रहेको मनमोहन प्राविधिक विश्वविद्यालय एमाले करणको चपेटामा परेको छ। जानकारहरूका अनुसार यस विश्वविद्यालयमा काम गर्न समेत पहिले नेकपा एमालेका कार्यकर्ता वा निकट भएको प्रमाणपत्र अनौपचारिक ढङ्गबाट पेश गर्नुपर्छ। त्यसपछि मात्रै औपचारिक प्रक्रियाहरू सुरु हुन्छन्। यस विश्वविद्यालयका संरक्षक समितिका सदस्य छन् सत्यनारायण चौधरी। उनी नेकपा एमालेका जाने मानेका नेता नै हुन्। 2079 सालमा प्रतिनिधि सभा निर्वाचन हुँदा नेकपा एमालेको समानुपातिक तर्फ बन्द सूचीमा थिए। त्यसअघि उनी यस विश्वविद्यालयका कर्मचारी थिए। चुनावमा उम्मेद्वार बन्न उनले विश्वविद्यालयबाट राजीनामा दिएका थिए। पहिले नै विश्वविद्यालयको संरक्षक समितिका सदस्यलाई कर्मचारीका रूपमा नियुक्त गर्ने व्यक्ति चाहिँ अहिले पनि उपकुलपति रहेका डाक्टर सुभाष श्री पोखरेल हुन्। एमाले नेता चौधरी विश्वविद्यालयमा रहने तर सेवा चाहिँ नेकपा एमालेतिर गर्ने अस्वाभाविक कार्य गर्दै आएका थिए। उनका विषयमा बुझ्दै जाँदा उनले विश्वविद्यालय आफ्नै परिवारबाट भरी भराउ गरेको भेटियो। अहिले एमाले नेता चौधरीले विश्वविद्यालयलाई उपकुलपति पोखरेल र एमाले पार्टीको आडमा यसरी गरेका छन् भरी भराउ। जानकी कुमारी लेखी चौधरी एमाले नेता सत्यनारायणकी पत्नी, विश्वविद्यालयको लेखा प्रमुख। महेश चौधरी एमाले नेता सत्यनारायणका भतिज, विश्वविद्यालय कर्मचारी। रूपेश चौधरी एमाले नेता सत्यनारायणका भतिज, विश्वविद्यालयका कर्मचारी। रिकेश चौधरी एमाले नेता सत्यनारायणका भतिज, विश्वविद्यालयका कर्मचारी। यसरी विश्वविद्यालयमा जागिर खाने सत्यनारायण चौधरीका यी सबै नातेदारहरू नेकपा एमालेका कार्यकर्ता समेत हुन्। सत्यनारायणकी पत्नी जानकी कुमारी लेखी चौधरी नेकपा एमाले बुढीगंगा गाउँपालिका वडा नम्बर 5बाट सङ्गठित सदस्य छिन्, तर विश्वविद्यालयमा लेखा प्रमुखको रूपमा कार्यरत छिन्। विश्वविद्यालयको कानुनले शिक्षक तथा कर्मचारीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि राजनैतिक क्रियाकलाप सञ्चालन गर्न, राजनैतिक दलको सदस्यता लिन वा राजनैतिक उद्देश्य विचारले अभिप्रेरित सङ्घ संस्था आदिको स्थापना गर्न पाउने छैनन् भनेको छ। तर यस्तो नियम कम्तीमा एमालेका कार्यकर्ताहरूलाई मनमोहन विश्वविद्यालयको हकमा लागू गरिएको छैन। विश्वविद्यालयमा सुशासन कायम गराउने पहिलो कर्तव्य उपकुलपति सुभाष श्री पोखरेलकै हो, तर उनी सबै विषयको जानकार भएर पनि विकृतिलाई काँध थापिरहेका छन्। सत्यनारायणकी पत्नी जानकी कुमारी एमालेकी सक्रिय कार्यकर्ता हुन्। चुनावी अभियान र पार्टीका कार्यक्रममा दिलो ज्यान दिएर खटिने समेत गरेकी छिन्, जसको केही झलक यस्ता छन्। विश्वविद्यालयका अर्का एक हर्ताकर्ता कर्मचारी हुन् सुजन भुर्तेल। उपकुलपति पोखरेलका विश्वासपात्र मानिएका भुर्तेल विश्वविद्यालयका आङ्गिक मनमोहन स्मृति पोलिटेक्निकल प्रशासन प्रमुख हुन्, तर उनी विश्वविद्यालयका कर्मचारी पनि हुन्। अर्थात् व्यक्ति एक, जिम्मेवारी चाहिँ दोहोरो देखिन्छ। मनमोहन विश्वविद्यालयलाई नेकपा एमालेको अनौपचारिक भ्रातृ संस्था भन्नेहरूका लागि भुर्तेलको प्रसङ्गले पनि बल पुर्याउँछ। उनी नेकपा एमालेका शुद्ध कार्यकर्ता हुन्। उनले उपकुलपति सुभाष श्रीलाई खुसी पारेर पत्नी साक्षी शर्मा नेउपाने पोखरेललाई पोलिटेक्निकलमै जागिर खुवाएका छन्। साक्षी सिनियर ल्याब टेक्निसियन हुन्। अनौठो त के छ भने साक्षी पनि बुढीगंगा गाउँपालिकाबाट नेकपा एमालेको सङ्गठित सदस्य छिन्। विश्वविद्यालयको रजिस्ट्रारको रूपमा डाक्टर दिलनाथ फुयाल कार्यरत छन्। फुयाल त 2054 सालमा इलामको तत्कालीन लक्ष्मीपुर गाविसका अध्यक्ष थिए। उपकुलपति सुभाष श्री समेत नेकपा एमाले निकट नै हुन्। सुभाषका पिता विनय पोखरेल सुनसरी दुवबी नगरपालिकामा दुई पटक नेकपा एमालेबाट उम्मेद्वार बनेर पराजित भएका थिए। अर्थात् रजिस्ट्रार उपकुलपति दुवै नेकपा एमालेको कनेक्सनकै पात्रहरू छन्।
76 साल अघिसम्म मनमोहन पोलिटेक्निकल इन्स्टिच्युट मात्रै रहेको यो संस्था त्यसपछि विश्वविद्यालयको रूपमा परिणत भयो। सिर्जन राईको पालामा कोशी प्रदेशले विश्वविद्यालय बनाएको यस संस्था क्रमशः एमालेकरणको शिकार हुँदा अहिले पार्टीको एक अङ्गको रूपमा विकृत भइरहेको छ। इन्स्टिच्युट मात्रै हुँदा हालका उपकुलपति पोखरेल चाहिँ प्राचार्य थिए। एमाले कनेक्सनका कारण उनीलाई पछि उपकुलपति बनाइयो। गत वर्ष कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उनलाई थप 4 वर्षका लागि उपकुलपतिको कुर्सीमा राखिदिए। यस विश्वविद्यालय एमाले कार्यकर्ताबाट भरि भराउ छन्। रहल पहल बाँकी चाहिँ एमालेका नेता कार्यकर्ताका आफन्त र निकटबाट भरिएका छन्। उदाहरणका लागि कोषराज नेउपाने, उनी नेकपा एमालेका नेता मुकुन्द नेउपानेका सहोदर भाइ हुन्। उनलाई विश्वविद्यालयको कानुनी सल्लाहकार र school of applied sciences technology and लको प्रमुख जिम्मेवारी दिएको छ। सेवा आयोग नै अर्धमूर्छित। विश्वविद्यालयका लागि आवश्यक जनशक्ति छनौट गर्ने सेवा आयोगको प्रमुख काम हो, तर विश्वविद्यालयमा कार्यरत कर्मचारी सुजन भुर्तेल लेखा र प्रशासनको दोहोरो जिम्मेवारीमा छन्। कानुनी सल्लाहकार कोषराज नेउपाने पनि दोहोरो जिम्मेवारीमा छन्। मनमोहन स्मृति पोलिटेक्निकल लेक्चरर पदमा कार्यरत युवराज चौधरी सुनसरी दोबी निवासी हुन्। उपकुलपतिका छिमेकी र नजिक भएका कारण उनलाई IT विभागको कोअर्डिनेटर मात्रै होइन, विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको परीक्षा विज्ञको रूपमा समेत जिम्मेवारी दिएको छ। मनमोहन स्मृति पोलिटेक्निकललाई विश्वविद्यालयको आङ्गिक संस्था भनिएको छ, तर दुर्भाग्यपूर्ण स्थिति चाहिँ के छ भने मनमोहन स्मृतिले केही कार्यक्रम सिटिभिटीबाट सञ्चालन गर्दै आएको छ। यस्तो पोलिटेक्निकलका कर्मचारी युवराज चौधरीलाई कुन विधि र प्रक्रियाबाट विश्वविद्यालयको महत्त्वपूर्ण जिम्मेवारी दिएको हो भन्ने विषयमा सेवा आयोग नै मौन रहेको छ। विश्वविद्यालय आफैले 20 जनालाई करारमा नियुक्त गरेको छ। यसरी करार र दोहोरो भूमिकामा कर्मचारीले काम गरिरहँदा त्यसलाई व्यवस्थापन गर्न सेवा आयोग चुकेको छ।
सेवा आयोगले चाहिँ अब यो करार गर्नुपर्छ गर्नु पर्दैन भन्ने कुरा यो हाम्रो भित्र पर्दैन। उहाँहरूले नै मैले अहिले बुझेसम्म अब कार्यकारी परिषदले नै गर्ने हो। यद्यपि हामीले सल्लाह चाहिँ दिन सक्छौँ लामो समय अब त्यसरी मतलब करारमा नराख्ने, करारमा राखेकोलाई पनि विधि सम्मत किसिमले जाँच लिएर स्थायी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा सल्लाह हामीले गर्न सक्छौँ, दिन सक्छौँ।
उपकुलपति सुभाषश्री पोखरेलले विश्वविद्यालयको ऐन र नियमलाई आफ्नो अनुकूल हुने गरी प्रयोग गर्दै आएको जानकारहरूले बताइरहेका छन्। विश्वविद्यालयको कार्यकारी परिषदले आवश्यकता र औचित्यका आधारमा शिक्षक र कर्मचारीलाई सेवा र समूह परिवर्तन गर्न सक्ने व्यवस्था गरिदिएको छ। यही नियमलाई टेक्दै उपकुलपतिले आफ्नो अनुकूल हुने शिक्षक र कर्मचारीलाई आकर्षक स्थानमा व्यवस्थापन गर्दै आएको छ, जसको प्रमाण हो दोहोरो भूमिकामा कार्यरत कर्मचारी। विश्वविद्यालयमा एकजनालाई नियुक्ति दिँदा सवारी चालकको पदमा नियुक्ति दिएको छ, तर सवारी चालक भनिएका व्यक्तिलाई टेबल कुर्सी दिएर अरू नै काममा राखिएको छ। यो तस्बिरमा देखिएका कर्मचारी हुन् महेश चौधरी। विश्वविद्यालयले पनि उनलाई चालककै रूपमा कार्यरत रहेको बताउँछ, तर उनीले कहिले सवारी साधन चलाउनु पर्दैन, किनकि उनलाई एमाले नेता सत्यनारायण चौधरीको भतिज भएकै कारण विश्वविद्यालयको एक कोठामा लेखाको जिम्मेवारी दिएको छ। उपकुलपतिले कार्यकारी परिषदलाई आफ्नो अनुकूल प्रयोग गर्दै आएका छन्, जसको निर्णय सार्वजनिक समेत गरिँदैन। मनमोहन प्राविधिक विश्वविद्यालय शिक्षक तथा कर्मचारीको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2078मा केही यस्ता प्रबन्ध कर्मचारी विशेषको हितलाई ध्यानमा राखेर राखिएको हो भन्ने दावी गरिन्छ। जस्तो कि यही नियमावलीको परिच्छेद 13मा 5 तहका ल्याब टेक्निसियनको पदोन्नतिका लागि अरू जुनसुकै विषयमा स्नातक गरेको भए पनि एक पटकका लागि बढुवा गर्न सकिने व्यवस्था गरिएको छ। अनि वृत्ति विकासका लागि समूह वा उपसमूहमा परिवर्तन गर्न सकिने पनि भनिएको छ। अरू कुनै सेवा समूहका कर्मचारीका लागि नदिएको यस्तो विशेष सुविधा कर्मचारी विशेषलाई ध्यानमा राखेर नीतिगत व्यवस्था गरिएको दावी विश्वविद्यालय निकटहरूले गरेका छन्। यस्तो प्रबन्ध गरेपछि यसबाट लाभ लिएका कर्मचारीहरू को को हुन् भनेर हामीले पटक पटक सूचना माग्दा पनि विश्वविद्यालयका अधिकारीहरूले यस्तो सूचना दिन मानेनन्। मोरङको चुनावी क्षेत्र नम्बर 6 मा पर्ने मनमोहन प्राविधिक विश्वविद्यालयलाई सुधार गर्न अन्य दलहरूले पनि कुनै चासो र सरोकार दिएका छैनन्। यति चरम व्यतिथि हुँदा समेत यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले चुइका आवाज उठाएको सुनिएको छैन। सोही क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेश सांसद एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले चाहिँ मनमोहन प्राविधिक विश्वविद्यालय नेकपा एमालेको राजनैतिक संस्थाको रूपमा विकास भएकोमा चिन्ता प्रकट गर्दै आएका छन्।
रोस्टम पनि घेरेको थियौँ, घम्सा घम्सी पनि भयो। घम्सा घम्सी बिचमा चाहिँ यो पास भएको सर्वसम्मतिको यो ऐन होइन। किन ऐन होइन भने यो चाहिँ मनमोहन विश्वविद्यालय हुनुहुँदैन भन्ने कुरा थिएन, यो यहीँ थियो, हाम्रो आँगनमा थियो। त्यति मात्रै होइन, विश्वविद्यालय हामीलाई चाहिन्छ, त्यहाँबाट प्राविधिक विद्यार्थीहरू निकाल्न सक्यौँ, दक्ष जनशक्ति निकाल्न सक्यौँ भने संसारभर चाहिँ हाम्रो के हुन्छ भने एउटा दक्ष जनशक्ति हुन्छ र त्योबाट चाहिँ उसको श्रम बिक्री हुन्छ। यो कुरामा हामीले चाहिँ मनन गरेको। तर त्यहाँका कतिपय के भन्छ त्यो ऐनमा चाहिँ एउटा पार्टीको अफिस सञ्चालन गर्ने जस्तो पार्टीको पोलिट ब्युरो चाहिँ बनाउने, त्यो चाहिँ विश्वविद्यालय होइन, पार्टीको पोलिट ब्युरो बनाउने खालको चाहिँ ऐन थियो र हामीले विरोध गरेका थियौँ र त्यसलाई चाहिँ समय अनुकूलमा चाहिँ त्यो ऐनलाई संशोधन गर्नुपर्ने, त्यो गर्न सकिएको छैन।
यस विश्वविद्यालयसँग सम्बन्धित र जनतासँग सरोकार राख्ने विषयहरूमा सूचना प्राप्त गर्न समेत सहज छैन। विश्वविद्यालयले स्थितिमति आवश्यक नै नहुने पदहरूमा पनि पार्टी निकट मानिसहरूलाई राखेर फजुल खर्च गरेको पनि भेटिएको छ। तर नागरिकका लागि एक सूचना अधिकारी समेत राखिएको छैन। मनमोहन विश्वविद्यालय ऐन 2076 ले मुख्यमन्त्री कुलपति रहने गरी एक सभाको प्रबन्ध गरेको छ, जुन विश्वविद्यालयको सर्वोच्च निकाय हुने भनिएको छ। यो सभा मुनि एक बिचौलिया जस्तो प्रतीत हुने बोर्ड अफ गभर्नेन्स पनि राखिएको छ, जसमा संरक्षण समितिको अध्यक्षलाई अध्यक्ष राख्ने प्रबन्ध गरिएको छ। यो बोर्ड अफ गभर्नेन्सका अध्यक्षमा नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल छन्। संरक्षण समितिको अध्यक्ष चाहिँ मनमोहन स्मृति पोलिटेक्निकलको कार्यकारिणी समितिको अध्यक्ष रहने व्यवस्था छ।
दर्शकहरू, मनमोहन प्राविधिक विश्वविद्यालय कसरी एमालेकरण बन्दैछ, एमालेको चपेटामा परेको छ, यो हामीले केही तथ्यसहित यहाँहरूलाई रिपोर्ट मार्फत देखाएका छौँ। खास गरी विश्वविद्यालयमा देखिएका राजनीतिका सन्दर्भबारे जकडिएका विषयहरूलाई हामीले बारम्बार कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ र आज हामीले मनमोहन प्राविधिक विश्वविद्यालयको बारेमा रिपोर्ट प्रस्तुत गऱ्यौँ र यसको जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मनमोहन प्राविधिक विश्वविद्यालयका रजिस्ट्रार डाक्टर दिलनाथ फुयाललाई। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हवस्, धन्यवाद, नमस्कार।
हजुर, अब यो मनमोहन प्राविधिक विश्वविद्यालय एमालेकरणको चपेटामा पर्यो भनेर व्यापक रूपमा टिप्पणी हुन थालेको छ। माथिल्लो ओहदाका पदाधिकारीदेखि तल्लो तहका कर्मचारी पनि नेकपा एमालेका सङ्गठित कार्यकर्ता रहेको पाइयो, जुन हामीले रिपोर्टमा पनि देखायौँ। र स्वयं तपाईँकै कुरा गर्ने हो भने तपाईँकै पनि कनेक्सन एमालेसँग छ भन्ने खालको जानकारी आयो। यस्तो हुनु स्वाभाविक हो?
प्रश्नको लागि धन्यवाद।
हजुर,
मनमोहन प्राविधिक विश्वविद्यालय चाहिँ देशकै पहिलो प्राविधिक विश्वविद्यालय हो र यो 2076 सालमा स्थापना भयो र 2076 सालमा स्थापना भएदेखि यसले चाहिँ निरन्तर रूपमा आफ्ना प्राविधिक विषय, व्यावसायिक विषयका पठन पाठनहरू गरिआइरहेको छ र यो विश्वविद्यालय तत्कालीन नेपाल सरकार, भारत सरकार र मनमोहन स्मृति प्रतिष्ठान बीच त्रिपक्षीय सम्झौता भएर 2060 साल 2000
ठिक छ सर। त्यो पृष्ठभूमि डाक्टर साहब, मैले तपाईँलाई रोकेँ, यो सूचनाका लागि तपाईँलाई धन्यवाद। यो पृष्ठभूमि, यो इतिहासभन्दा पनि मूल प्रश्नमा जाउँ।
हजुर
अहिले मेरो प्रश्न के हो भने यो एमालेकरणको चपेटामा परेको जुन टिप्पणी भइराखेको छ, यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? केही तथ्यहरू पनि हामीले रिपोर्टमा देखायौँ, तपाईँ स्वयंकै पनि विषयमा कुरा आइराखेको छ, यो विषय के हो, यो स्वाभाविक हो भनेर मेरो प्रश्न हो सर। इतिहासतिर नजाउँ न।
मनमोहन प्राविधिक विश्वविद्यालयमा जहाँसम्म यहाँले भन्नुभयो पदाधिकारीहरू, शिक्षक, कर्मचारीहरू जो पहिलेदेखि कार्यरत हुनुहुन्थ्यो 65 सालदेखि नै उहाँहरू निरन्तर रूपमा कार्यरत हुनुहुन्छ।
हजुर,
अब हाम्रो अरू पदाधिकारीको हकमा पनि विश्वविद्यालय स्थापना पश्चात नियुक्त भएका पदाधिकारीहरू चाहिँ कार्यरत हुनुहुन्छ। अब यो विश्वविद्यालय चाहिँ 4 पटक राष्ट्रिय स्तरमा पुरस्कृत भइसकेको प्राविधिक विश्वविद्यालय हो, उत्कृष्ट भएर। र त्यसमा चाहिँ जहाँसम्म यहाँले राजनीतिक कुरा गर्नुभयो, म चाहिँ यहाँ आएको 4 वर्ष भयो, 4 वर्षको कार्यकाल चाहिँ चलिरहेको छ र अहिलेसम्म राजनीतिक रूपमा यो जुन यहाँले कुरा उठाउनुभयो, अब यस्तो खालको मैले चाहिँ अनुभूति गरेको छैन अथवा हामीले अनुभूति गरेका छैनौँ।
तपाईँ त भनिहाल्नुहुन्छ नि सर, म तपाईँलाई उदाहरण दिन्छु सर, एकैछिन सर। नेकपा एमालेका सर सुन्नुहोस् न, नेकपा एमालेका नेता सत्यनारायण चौधरीले आफ्नी पत्नीदेखि भाइ भतिजा सबैलाई त्यस विद्यालयमा जागिर लगाउनु भएको छ।
र स्थानीय
अब यहाँ प्रश्न के उठ्यो भने नि, यो देशका योग्य र क्षमता भएकाहरूले त अवसरै नपाउने भए, कुनै पनि अवसरका लागि चाहिँ नि दलको झोला नै बोक्नुपर्ने अवस्था आयो भन्ने खालको अर्थ पनि लाग्यो। के भन्नुहुन्छ?
यो विषयमा के छ भने जे जति अब पहिलेदेखि कार्यरत कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको जुन नाम लिनुभयो, अब विश्वविद्यालय स्थापना कालदेखिका जो हुनुहुन्छ उहाँहरूको बारेमा अब त्यो चाहिँ नियमसङ्गत ढङ्गले कानुन बमोजिम जे छ त्यही हो। अब हामीले वैचारिक आस्थाको आधारमा अथवा कुनै समुदाय, वर्ग, लिङ्गको आधारमा भन्दा पनि हामीले चाहिँ अब को काम गर्न योग्य छ त्यो आधारमा चाहिँ एउटा निश्चित प्रक्रियाबाट छानिएर जसमा चाहिँ लोकसेवा आयोगको समेत प्रतिनिधि हुनुहुन्छ, स्थायी भएर आउनु भएको छ।
सुन्नुहोस् न डाक्टर साहब, पार्टीको सङ्गठित सदस्य हुनु र वैचारिक आस्था मात्रै हुनु चाहिँ फरक कुरा हो।
त्यस्तो हुँदाखेरि
त्यसमाथि तपाईँले पुराना कर्मचारी भनेर भन्नुभयो, अहिलेको जुन विश्वविद्यालयको कानुन छ, नीति नियम छ, यसले त पहिलेका कर्मचारी र अहिले पछिल्ला समय भर्ना भएका कर्मचारीका लागि पनि त एउटै समान खालको कानुन लाग्ने होला नि, नीति लाग्ने होला नि, होइन र?
हजुर सबै त्यही छ। र पहिले कार्यरतहरूलाई त्यो सम्झौता हुँदा नै के छ भने मनमोहन प्राविधिक विश्वविद्यालय बन्दाखेरि नै मनमोहन स्मृति पोलिटेक्निकमा कार्यरत सबै शिक्षक कर्मचारी र त्यसको भौतिक सम्पत्ति दायित्व सबै विश्वविद्यालयलाई हस्तान्तरण भइआएको हो। तत्कालीन अवस्थामा दायित्व हस्तान्तरण हुँदाखेरि जे जति कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ निरन्तर रूपमा हुनुहुन्छ। अब त्यसमा चाहिँ अब हामीले जान्ने भनेको उहाँहरूको ज्ञान, सिप, काम हो। अब को कुन समुदायको हो, कसको कता नाता सम्बन्ध छ, त्यो कुरा चाहिँ थाहा भएन।
सुन्नुहोस् डाक्टर साहब, मैले तपाईँलाई एकैछिन रोकेँ, तपाईँ दायित्व
र यही कुरा मैले मेरो कुर्सीबाट र अहिलेसम्म स्थानीय रूपमा पनि काहीँ कतैबाट यो कुरा चाहिँ हामीलाई जानकारी छैन है।
हजुर,
अब यहाँले भन्नुभयो, अब त्यो कुरा चाहिँ अब के हो त्यो चाहिँ अब बुझ्नुपर्ने अवस्था भए बुझौँला, तर कसैको अब नाता सम्बन्ध भएकै कारणले कोही योग्य हुन्छ अयोग्य हुन्छ।
तपाईँले त जानकारी छैन भनेर भन्नु पर्यो नि, किनभने त्यो तपाईँको बाध्यता हो। हामी बुझ्छौँ राम्रोसँग, किनभने एमालेकै गढमा बसेर त्यहीँ तपाईँ काम गरेर तपाईँले चाहिँ नि ए व्यापक राजनीति छ यहाँ, सङ्गठित सदस्यहरू त लाई तपाईँले कारवाही गर्न थाल्नुभयो, चिन्न थाल्नुभयो भने त तपाईँकै पद पनि धरापमा पर्ला। तपाईँको बाध्यतालाई हामीले राम्रोसँग बुझेका छौँ, तर सुशासन कायम गराउने जिम्मेवारी फेरि तपाईँकै हो, यो पनि राम्रोसँग थाहा छ।
यसो गरौँ, म एउटा सानो कुरा म यहाँलाई म जानकारी गराउँ। यहाँ सानो कुरा जानकारी गराउँ।
हजुर
म त्रिभुवन विश्वविद्यालयको स्थायी सहप्राध्यापक हो। 27 वर्षभन्दा अगाडिदेखि कार्यरत छु। मैले विभिन्न विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेको छु र म सेवा आयोग दिएर पास भएर आएको।
हजुर
मेरो पद प्रतिष्ठा गरिमा जे छ त्यो मैले कायम राख्छु। म यहाँ नियुक्ति भएर आउँदा पनि म त्रिभुवन विश्वविद्यालयको पहिलो चाहिँ स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस र गुणस्तर सुनिश्चितता तथा प्रत्यायन QA भएको क्याम्पसको म क्याम्पस प्रमुख हुँदै गर्दाको बखतमा म नियुक्ति भएर आएको हो।
हजुर,
त्यसले गर्दाखेरि मेरो पदसँग जोडेर जुन तपाईँले प्रश्न गर्नुभयो त्यो कुरा होइन र नियम कानुन विधि प्रक्रिया अनुसार जे छ त्यो कुरा भइआएको छ र स्थानीय रूपमा यहाँहरूले आएर बुझ्न पनि सक्नुहुन्छ। अब यो कुरा अहिलेसम्म मेरो जानकारीमा छैन, त्यसले गर्दा
हामीले बुझेका छौँ। त्यहाँ विश्वविद्यालयभित्र पुगेर त्यहाँका भित्री कुराहरू के के छन् त, त्यहाँ देखिएका व्यतिथिहरू त्यो सबै रिपोर्ट मार्फत देखाउने प्रयास गरेका छौँ। त्यो रिपोर्टमा पनि तपाईँले हेर्नुहोला, त्यहाँ देखिएका हामीले उठान गर्न खोजेका विषयहरूबारे रिपोर्टमा स्पष्ट रूपमा भनेका छौँ। र खास गरी विश्वविद्यालयको बोर्ड अफ गभर्नर्सको अध्यक्षमा नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुँदो रहेछ, भिसी एमाले नेताकै छोरा, संयोगले अहिलेका कुलपति पनि एमालेकै, अनि विश्वविद्यालय पनि मनमोहन अधिकारीको नामबाट भनेपछि यो एमालेको अघोषित भातृ संस्था जस्तो भयो भन्ने खालको स्थानीय स्तरबाट धेरै गुनासो सुनिएको छ।
यसमा यसो गरौँ, के छ भनेदेखि विश्वविद्यालय स्थापना पश्चात यसले गरेका कामहरूमा यहाँले नियमका लिएका नामहरूका साथसाथै हाम्रो नीति निर्माण गर्ने जुन सभा छ, सभामा यहाँहरूले भन्नुभयो भन्दा बाहेक पनि राजनीतिक दलका अत्यन्त उच्च स्तरका मान्छेहरू हुनुहुन्छ होला।
हजुर,
त्यो पनि यहाँहरूले प्रसारण गरिदिनु पर्यो होइन। केही मान्छेहरूको नाम भन्नुभयो जस्तै
सभामा पदेन सदस्य नै रहन्छन् नि, त्यो कुरा त ठिकै छ नि डाक्टर साहब।
हो। त्यसले गर्दाखेरि अब बोर्ड अफ गभर्नर्सहरूको सदस्य भनेको पनि पदेन नै हो, त्यो ऐनले गरेका व्यवस्था हुन्। त्यो पछिबाट कुनै एउटा पदाधिकारीले, एउटा भिसीले अथवा रजिस्ट्रारले कसैले उहाँहरूलाई थपक्क राख्ने कुरा होइन।
हजुर
ऐनले जे व्यवस्था गरेको छ त्यो अनुसारका पदाधिकारीहरू हुनुहुन्छ। अब उहाँहरूको दलीय आबद्धता के छ भन्ने कुरा मैले यो जिम्मेवारीमा रहन्जेलसम्म मैले उहाँहरूलाई तत्त पदबाट चिन्ने हो। फलानु सभाको सदस्य हुनुहुन्छ, फलानु कुलपति हुनुहुन्छ, मुख्यमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू कुलपति हुनुहुन्छ, माननीय सामाजिक विकास मन्त्रीज्यू जो शिक्षा समेत हेर्नुहुन्छ उहाँ सहकुलपति हुनुहुन्छ, लगायतका पदाधिकारी हुनुहुन्छ, सेवा आयोगको अध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ, अरू पदाधिकारीहरू हुनुहुन्छ।
हजुर
मैले चाहिँ त्यसरी नै चिन्दछु।
डाक्टर साहब, तपाईँले ऐनले जे भनेको छ त्यो अनुसार गरिरहेका छौँ भनेर भन्नुभयो, तर विश्वविद्यालयकै कानुनले चाहिँ नि शिक्षक कर्मचारीहरूले दलको सदस्यता लिनु हुँदैन भनेर भन्छ कि भन्दैन ल भन्नुहोस् त?
अब यसमा अहिलेसम्म यो चाहिँ त्यसरी कसैले दलको सदस्यता लिएको छ भनेर जानकारीमा आएको छैन।
ए, जानकारी तपाईँलाई जानकारी छैन, ठिक छ। त्यसको जानकारी चाहियो भने त्यो पनि हाम्रो रिपोर्टमा हामीले देखाइसकेका छौँ, त्यो पनि हेर्नुहोला।
छैन।
र अब तपाईँलाई म अर्को एउटा महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु। आफै विश्वविद्यालय तर यहाँका केही कार्यक्रम चाहिँ सिटिइभिटीका छन् भन्ने कुरा पनि आयो, यो आफैमा आश्चर्यजनक कुरा भएन सर?
यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्दछ।
हजुर
मनमोहन प्राविधिक विश्वविद्यालय ऐन बन्दैखेरि त्यसको ऐनले नै के व्यवस्था गरेको छ भने साविक रूपमा सञ्चालन भइरहेको सिटिभिटीका कार्यक्रमहरूको जुन मनमोहन स्मृति पोलिटेक्निक छ, जसमा 7वटा विषयमा सिटिभिटीका डिप्लोमा तहका कार्यक्रम छन्, इन्जिनियरिङतर्फका, र त्यस्तै गरी प्री डिप्लोमाका कार्यक्रमहरू पनि छन्, तालिम कार्यक्रमहरू पनि छन्। त्यो चाहिँ निरन्तर रूपमा चल्ने कुरा त्यही बेला त्यो लिँदाखेरि एउटा भएको छ।
हजुर
र अर्को कुरा त्यो मात्रै होइन, नेपालका विश्वविद्यालयहरू मध्येमा यहाँको अर्को एउटा थप चिज पनि यहाँले भन्नुभयो हुन्छ, हाम्रोमा चाहिँ रोजगार एकाइ छ जुन नेपालका विश्वविद्यालयमा छैन, किनभने धेरैमा छैन। मलाई जानकारी भएसम्म यो मनमोहन प्राविधिक विश्वविद्यालय अथवा यो पोलिटेक्निक जुन पहिले थियो त्यसको चाहिँ रोजगार एकाइ कार्यरत छ र उसले यहाँबाट उत्पादित जनशक्तिलाई डिप्लोमा तह, प्री डिप्लोमा तह र स्किलका तहहरू जुन सिप छन् त्यो पनि लाई रोजगारी दिनेसम्मको व्यवस्था पनि यसले गरेको छ। र विश्वविद्यालयको ऐनले जुन व्यवस्था गरेको छ त्यो अनुसार डिप्लोमा तहका कार्यक्रमहरू सञ्चालन भएका हुन्। अब विदेशमा पनि यहाँहरूले हेर्नुभयो भने यस्तो चिजहरू चाहिँ पाइन्छ। अब त्यो सबै कुराको त अहिले मैले समय पनि छैन होला, तर हामीलाई जुन ऐनले व्यवस्था गरेको छ साबिकमा सञ्चालन भएको मनमोहन स्मृति पोलिटेक्निक यसको चाहिँ सम्पत्ति र दायित्व हस्तान्तरण गरेर गर्दा त्यसका सिटिभिटीका कार्यक्रमहरू जे थिए डिप्लोमा तहका, प्री डिप्लोमा तहका, अरू स्किल टेस्टिङका कार्यक्रमहरू ती चाहिँ निरन्तर चल्ने कुरा छ, त्यो पनि हस्तान्तरण भएको हुनाले ती पनि चलिरहेका छन्।
हजुर,
र हाम्रो प्राविधिक विश्वविद्यालय चाहिँ अरू विश्वविद्यालयभन्दा फरक यस अर्थमा यहाँहरूलाई लाग्न चाहिँ सक्छ, त्यो कुरा चाहिँ ठिकै होला।
ल ठिक छ। हजुर ठिक छ डाक्टर साहब, अब म तपाईँलाई अर्को प्रश्न गरिहाल्छु। तपाईँले केही बेर अघि चाहिँ नै क्षमताका आधारमा त्यहाँ जिम्मेवारीमा रहेर मान्छेहरू काम गरिरहेका छन्, कर्मचारीहरू काम गरिरहेका छन् भनेर संवादका क्रममा भन्नुभयो, तर त्यहाँ सवारी चालकले लेखा हेर्छन्, लेक्चररलाई परीक्षा विज्ञको जिम्मेवारी दिइएको छ, सेवा आयोग लगभग प्यारालाइज्ड अवस्थामा देखिन्छ भन्दा पनि फरक नपर्ने स्थिति छ। समस्या पनि अलिकति एडभान्स भइदिएको भए हुन्थ्यो नि, यहाँ त आधारभूत कुरामै समस्या छ डाक्टर साहब, यसलाई कसरी सुधार गर्नुहुन्छ?
यसमा यस्तो छ, यहाँहरूले जुन कुरा इङ्गित गर्न खोज्नुभयो त्यो कुरा यहाँहरूको संवाददाता आउँदाखेरि नै हामीले प्रष्ट रूपमा लेखेर दिइसकेका छौँ।
हजुर हजुर,
हाम्रो विश्वविद्यालयको नियमअनुसार जसलाई जेमा नियुक्ति गरिएको होस् उहाँहरू तत्त काममा कार्यरत हुनुहुन्छ। अब कोही कोही कर्मचारीहरू बढुवा भएर जानुभएको छ, कुनै जिम्मेवारीमा पनि बढुवा भएको पदमा कार्यरत हुनुहुन्छ। अर्को व्यवस्था नभएसम्मको लागि कुनै पदाधिकारी नआउन्जेलसम्मको लागि यो हेर्दै गर्नुहोला भनेर कसैलाई जिम्मेवारी चाहिँ त्यो तत्काल
सवारी चालकले लेखा हेर्ने भनेपछि त अब तपाईँहरूको विश्वविद्यालय कसरी चलिरहेको छ, यो त बडो आश्चर्यजनक कुरा भयो डाक्टर साहब।
यो चाहिँ स्थलगत रूपमा यहाँहरूले हेर्न सक्नुहुन्छ।
हजुर
जो सवारी चालक भन्नुभएको छ उहाँको जिम्मेवारी सवारी चालकै हो।
हजुर
अब अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने विश्वविद्यालयको नियमले अहिलेसम्म तपाईँले जसलाई इङ्गित गर्नुभयो उहाँ त्यही जिम्मेवारीमा हुनुहुन्छ। तर यहाँले भन्नुभयो जस्तै विश्वविद्यालयको नियमले चाहिँ आवश्यकता अनुसार अर्को व्यवस्था नहुनेको लागि चाहिँ योग्यता पुगेको कसैलाई थप सेवा सुविधा नदिने गरी सक्छ, तर त्यस्तो परिस्थिति पनि आइहालेको छैन।
हजुर,
अब विश्वविद्यालय स्थापनाको सुरु सुरुको अवस्थामा भएको हुनाले गर्दाखेरि केही हामीसँग चाहिँ अब नयाँ कर्मचारी हुनुहुन्छ, उपल्लो तहका उच्च स्तरका चाहिँ अधिकृतहरूको अब क्रमशः बढुवा हुँदै जाँदा मात्रै पदपूर्ति हुने अवस्था छ, ती परिस्थितिहरू छन्। तर यहाँहरूले भन्नुभयो जस्तै अवस्था चाहिँ ठ्याक्कै होइन, त्यो कुरा चाहिँ
हस् डाक्टर साहब, एकपटक तपाईँलाई हामीले प्रस्तुत गरेको आजको कार्यक्रममा देखाएको रिपोर्ट पुरै हेरिदिनका लागि म अनुरोध पनि गर्न चाहन्छु। केही बेरमा हाम्रो कार्यक्रम युट्युबमा पनि अपलोड हुन्छ, तपाईँले त्यहाँ मार्फत पनि हामीले प्रस्तुत गरेका विषयहरू, उठान गर्न खोजेका विषयहरू तपाईँले हेरिदिनु होला र त्यस पछाडि थप सुधार गर्न सकिने कुरा केही छ तपाईँको तर्फबाट सक्नुहुन्छ होइन भने तपाईँको बाध्यता हामीले राम्रोसँग बुझेका छौँ, अघि पनि भने सक्नुहुन्छ भने तपाईँले प्रयास गरिदिनु होला। यस विषयलाई हामी फलोअप गर्छौँ। समय र संवादका लागि धन्यवाद।
यसो गरौँ, अब यो मैले मेरो जिम्मेवारीमा रहेर अहिलेसम्म जति काम गरेँ 4 वर्षसम्म, यसमा यहाँले भन्नुभयो जस्तै नियम कानुन विधि विधान अनुसार प्रष्ट रूपमा गरिएको छ। अहिलेसम्म कहीँबाट पनि कानुनी रूपमा व्यवहारिक रूपमा त्यो समस्या आएको छैन।
जे नियम कानुन हो त्यो अनुसार छ र केही सल्लाह सुझाव भए यहाँले अहिले पनि दिन सक्नुहुन्छ।
हस्,
अब जहिले पनि
ठिक छ, त्यो रिपोर्ट हेर्नुहोला, त्यस पछाडि हामी तपाईँसँग फर्दर कुराकानी गर्नेछौँ। समय र संवादका लागि यहाँलाई धन्यवाद सर अहिलेको लागि।
ठिकै हवस्, यसका लागि यहाँलाई पनि हार्दिक धन्यवाद, अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार।
हस्, दर्शक महानुभावहरू, विश्वविद्यालयहरू राजनीतिकरणको चपेटामा पर्नु हुँदैन भन्ने उद्देश्यसहित हामीले विभिन्न विश्वविद्यालयको रिपोर्टहरू कार्यक्रममा समावेश गरिरहेका छौँ। त्यसैको निरन्तरता हो मनमोहन प्राविधिक विश्वविद्यालय एमालेकरणको चपेटामा परेको विषय आजको कार्यक्रममा समावेश गर्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, विवाद र चर्चाका पर्याय बनेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले विधि मिचेर उपमहानगरबाट रकम भुक्तानी गराउन खोजेको भन्दै उपप्रमुख पक्ष अवरोधमा उत्रिएको छ। हर्कले श्रमदान संस्कृतिको विकास गर्ने भन्थे, तर श्रमदान गर्नेहरूलाई ज्याला भुक्तानीको प्रक्रिया भित्रभित्रै अघि बढाएका थिए, जसको प्रमाण उपप्रमुख ऐन्द्र विक्रम बेगाले पक्षधरले खास गरी सार्वजनिक गरेको छ। विधि पद्धति मिचेर अन्य शीर्षकमा पनि भुक्तानीका लागि हर्कले बल गरेपछि मङ्गलबार त धरानमा तनावकै स्थिति उत्पन्न भयो। हेरौँ यो विशेष रिपोर्ट।
धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले श्रमदानमा आधारित विकासको मोडल भन्दै मानिसहरूलाई श्रमदानमा खटाउने गर्थे। हर्कसँग श्रम गरिरहेकाहरूलाई श्रमिक नभएर स्वयंसेवक वा श्रमदाता भन्ने गरिन्थ्यो। तर अहिले धरानका उपमेयर ऐन्द्र विक्रम बेगाले श्रमदानका नाममा प्रचार गर्ने तर काम पूरा भइसकेको काममा मजदुर प्रयोग गरेको भन्दै बिल पेश गरेर भुक्तानी लिन खोजेको भन्दै विरोध जनाएका छन्। हर्क साम्पाङसँगै श्रम गरिरहेको अवस्थामा देखिने 30 व्यक्तिलाई श्रमिक बनाएर उनीहरूको डोर हाजिर गराई ज्याला भुक्तानीको प्रक्रिया अघि बढाएपछि उपमेयर बेगाले रोकिदिएका छन्। धरान 16 स्थित सर्दु खोला नियन्त्रण कार्यमा हर्कसँगै खटिने 15 श्रमदाताका लागि 1,48,000 रुपैयाँ भुक्तानीको प्रक्रिया अघि बढेको देखिन्छ। अर्को डोर हाजिरमा हाजिरी जनाएका अर्को 15 जनाको समूहलाई 49,335 रुपैयाँ भुक्तानी गर्न खोजिएपछि धरानमा विवाद बढेको छ। वडा नम्बर 16 स्थित नौलो बस्तीमा रहेको बहुभाषिक विद्यालयको पश्चिमतर्फको सर्दु खोला नियन्त्रण गर्न आवश्यक पर्ने तार जालीका लागि प्रक्रिया मिचेर उपभोक्ता समिति गठन गरेको तार जालीका लागि 7,41,000 रुपैयाँ भुक्तानी दिन विधि मिचेर साम्पाङले दबाब दिएको भन्दै उपमेयर बेगाले विरोध गरेका छन्। मेयर साम्पाङले ढुङ्गा ढुवानी गरेको भन्दै 61,653 रुपैयाँ तार खरिदमा भएको खर्च बापतको 31,034 रुपैयाँ आदि रकमको भुक्तानी गराउन खोज्दा धरानमा मेयर र उपमेयर बीच विवाद चर्किएको छ। विवाद चर्किएपछि सोमबार मेयर साम्पाङको समूहले उपमेयर बेगामाथि कार्यकक्षमै आक्रमणको प्रयास गरेका थिए। त्यसपछि आक्रोशित भएका उपमेयर बेगाका समर्थकहरू मंगलबार साम्पाङमाथि प्रति आक्रमण गर्न मेयरको कार्यकक्षमा पुगे, जसमा नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र एमालेका कार्यकर्ता तथा केही वडा अध्यक्षहरू समेत थिए। बेगा पक्षधरले उपमहानगर परिसरमा जम्मा भएर साम्पाङ पक्षको विरोध गरेका थिए। श्रमदान, तारजाली, ढुङ्गा ढुवानी आदिको भुक्तानीका लागि पेश गरिएको बिल रोकेको भन्दै मेयर हर्क साम्पाङ पक्षले उपमेयर बेगा विरुद्ध हार्दिक श्रद्धाञ्जली भन्दै लेखेका थिए। त्यस विरुद्ध बेगा पक्षका माओवादी कार्यकर्ताहरूले पनि साम्पाङ विरुद्ध नाराबाजी गरेका थिए। विवाद बढेपछि मेयर साम्पाङले पनि पत्रकार सम्मेलन गरेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेका छन्। उनले अवैधानिक रूपमा श्रमदान गरेर बजेट निकासा गर्न दबाब दिएको भन्ने उपमेयर ऐन्द्र विक्रम बेगाको आरोपको खण्डन गरेका छन्। श्रमदान अवैधानिक नभएको जिकिर गर्दै नियम र प्रक्रिया अनुसार नै वडा नम्बर 16 मा प्रमुख प्रशासकीय अधिकृतसँग सम्झौता भएर काम गरेको दावी गरे।
16को वडा अध्यक्ष आफैले त्यो उपभोक्ता समिति गठन गरेको होइन। त्यतिखेर चाहिँ तपाईँको चाहिँ अब्जेक्सन गर्नु भएन उहाँले। अब जुन गैर कानुनी भनिराख्नु भएको छ नि उहाँले, गैर कानुनी सैर कानुनी केही पनि होइन। प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरिसकेपछि त्यो त काम त हुन्छ। काम भइसकेपछि भुक्तानी दिने बेलामा चाहिँ होइन, भुक्तानी नदिउँ है, जस्तै यहाँ अब जो दोकानमा खाइयो खाइयो होइन, चाउमिन मोमो पुरा मगाएर खाइयो, अन्न खाइयो, दिने बेलामा झगडा गर्यो।
उक्त कामको अनुगमन उपमेयर बेगाले गरिसकेको भए पनि पछि प्रतिवेदन कर्मचारीबाट खोसेर गायब बनाएको पनि मेयर साम्पाङको भनाइ थियो।
दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगालाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। उपप्रमुखज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस् नमस्कार हजुर, तपाईँलाई पनि धन्यवाद। तपाईँको कार्यक्रममा बोलाउनु भयो, किन बोलाउनु भयो थाहा छैन।
अब म केही जिज्ञासाहरू छन्, अब किन बोलाउनु भयो भन्ने सन्दर्भ त यहाँलाई जानकारी हुनैपर्छ, किनभने त्यत्रो तनाव, त्यत्रो लफडा उत्पन्न भएको छ।
खै छैन हौ, अब किन बोलाउनु भयो?
मेयर साहबले श्रमदानमा खटाउनु भएका मानिसहरूलाई ज्याला दिन खोज्दा तपाईँहरूले किन रोक्नु भएको?
यस्तो छ, अब धरान 16मा एउटा ग्याबिङ लाउनु भएको थियो श्रमदानबाट उहाँहरूले।
हजुर
त्यो लाउनु भएको जाली उहाँहरूले लगाइसकेपछि त्यो जालीको भुक्तानी, त्यहाँको कामको भुक्तानीको लागि मेयर साहबले कर्मचारीहरूलाई भन्नुभएछ।
हजुर
अनि कर्मचारीहरूलाई भनिसकेपछि कर्मचारीहरूले त्यो नियमसम्मत छैन, हामी त्यो त भुक्तानी दिन सक्दैनौँ, त्यो प्राविधिक इस्टिमेट छैन, सम्झौता छैन, केही छैन भनिसकेपछि कर्मचारीहरूलाई उहाँले के भन्छ, ल प्रक्रिया पुर्याएर गर भनिसकेपछि कर्मचारीहरूले प्रक्रिया पुर्याउनको निम्ति अरू के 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 कागजहरू उठाएछन्।
हजुर
16 नम्बरको वडा अध्यक्षलाई चाहिँ नि के अरे त्यो निर्माण समिति बना भन्नुभएछ, अध्यक्षले मान्नु भएन छ।
हजुर
अनि पछि त्यो कागजहरू बनाउँदै बनाउँदै मेरो चेम्बरमा आइसकेपछि त्यो त अगाडि काम भइसकेको हो, अब अहिले हामीले किन अनुगमन गर्ने, त्यो त श्रमदानबाट बनेको हो, त्यसले गर्दाखेरि अब यो हामीले त त्यो त हेर्न मिल्दैन हजुर भने मैले।
हजुर हजुर
त्यसो भइसकेपछि अब उहाँ अलिकति रिसाउनु भयो, त्यहाँ काम भएको पैसा दिनु पर्यो भनेर उहाँले अब भन्नुभयो। त्यो त नियमभन्दा बाहिर छ, त्यो उपभोक्ता समिति गठन नै नियमभन्दा बाहिर छ, त्यो कामै अगाडि भएको, अगाडि काम भएकोको भुक्तानी पछाडि दिन मिल्दैन होइन भनेर भनियो। यसो हेर्दाखेरि त्यहाँ डोर हाजिरीहरू भरेका यसो हेरियो, के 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 यसो त्यो छ नि सबै सबै हेरियो।
हजुर।
अब त्यो चाहिँ नि गैर कानुनी नियमभन्दा बाहिरको कुरा त हामीले त कसरी अनुगमन गर्नु होला र हजुर?
भनेको एकातिर श्रमदान भनेर भनियो, अर्कोतिर डोर हाजिर गरेर भुक्तानी दिन खोजियो, होइन त?
त्यही नगरेको कारण उहाँ रिसाउनु भयो। त्यहाँ डोर हाजिरहरू भरेको पनि हेरियो, अरू बिलहरू पनि थिए होइन, अरू त्यो धेरै कुरा म अब त्यो अहिले ऊ चाहिँ प्रक्रिया चाहिँ अब स्टप भएको छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
त्यो बाहिर धेरै भन्ने कुरा छ नि, त्यहाँ डोर हाजिर भरेको रेकर्ड पनि छ, त्यहाँनिर चाहिँ केही बिलहरूको उहरू पनि छन् छन चाहिँ। अब बाँकी कुरा मैले धेरै कुरा भनिनँ, तर त्यो कुरा हामीले हेर्न जरुरी छैन, त्यो कुरा चाहिँ नि नियमभन्दा बाहिर भएको कारणले गर्दा त्यो चाहिँ गर्न सकिँदैन भनेर स्थगित त्यो कुरा गरिएको थियो।
हजुर। तर उपमेयरज्यू, एक हिसाबले भन्ने हो भने त बाहिर त के खालको सन्देश छ भने धरानमा त पुरै श्रमदानबाट चाहिँ नि भक्काभक काम भइरहेछ, श्रमदान गर्ने मानिसहरू हुन् ती, हर्क साम्पाङको वरिपरि रहेका मान्छेहरू सबै श्रमदान गर्ने मान्छे हुन्, उनीहरूले भुक्तानी पनि लिँदैनन्, एक पैसा पनि लिँदैनन् भन्ने खालको सन्देश छ नि त बाहिर त। के हो यो?
अब यस्तो छ, अब मैले भने प्रमुखज्यूले सञ्चालन गरेको श्रम अभियान त उच्च सम्मान छ। अब यो बारेमा म के भन्छु भन्दाखेरि श्रमबाट गरिएको कामलाई श्रमबाटै गरिएको भनौँ, सरकारबाट गरिएका कामलाई सरकारबाटै गरिएको भनौँ, श्रम र सरकार, श्रमदान र सरकार दुइटैबाट जोडेको कामलाई त्यही ढङ्गले परिभाषित गरौँ।
हजुर हजुर।
यहाँ अलिकति चाहिँ नि बिटुलो भइरहेको छ एक दुईवटा कुराहरू, त्यही कारणले गर्दाखेरि जस्तै समस्या भइरहेछ। मैले एउटा बाटोको उदाहरण मात्रै दिन्छु। एउटा बाटोमा चाहिँ नि धरान उपमहानगरपालिकाले 7 लाख लगाएको थियो, श्रमदानबाट चाहिँ नि भनेर चाहिँ नि 2 लाख भनेपछि 9 लाखको चाहिँ योजना थियो। अब बाहिर हल्ला कस्तो भने श्रमदानबाट भनेर हल्ला गरियो होइन। कहिलेकाहीँ यस्ता कुराहरूले चाहिँ नि नागरिकहरूमा चाहिँ नि भ्रम सिर्जना हुन्छ, त्यो चाहिँ गर्नु हुँदैन होइन। अब ठिकै छ, यस्तो डोर हाजिरहरू अब भरेका कुराहरू अब आएका छन्, अब हामी त दिन सक्दैनौँ त्यसको भुक्तानी त भन्ने कुरा हो। फेरि
उपमेयरज्यू, यही कुराले हो तपाईँको र आज मेयर साहबको झन्डै झन्डै हात हालहालको स्थिति हिजोको हो।
हिजो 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 यस्तो भयो। हिजो के भन्दाखेरि नगर प्रमुखज्यूले त्यो 16 नम्बरको त्यो कामको भुक्तानी दिन चाहिँ नि दबाब सिर्जना गरिसकेपछि कर्मचारीले मसँग आएर गुनासो गर्दै थिए, यो त नगर प्रमुखसँग सम्बन्धित विषयवस्तु, तपाईँहरू जानुहोस्, मैले के गरेर तपाईँहरूलाई नियमभन्दा बाहिर काम मैले अराइ पनि नगर्नुहोस्, अरू कसैले नगर्नुहोस् भनेर भनेको थिएँ।
हजुर
त्यसरी कर्मचारी र नगर प्रमुखसँगै बसिराख्नु भएको थियो, मलाई बोलाए, म भित्र नगर प्रमुखसँग छलफल गर्दै थिएँ, कर्मचारीहरू सबै थिए, वडा सदस्य वडाका सचिवहरूसम्म थिए, छलफल गर्दै थिएँ।
हजुर
नगर प्रमुखज्यूले अब श्रमदाताहरू बाहिर बोलाउनु भएछ, यसो ऊमा हेरेको चाहिँ गजाङ र गुजुङ गरेको देखियो। अब खै उहाँले मलाई हिजो त्यो गर्नुभयो हिजो, अहिले त्यसले चाहिँ मलाई दुःख लाग्यो।
हजुर।
श्रमदाताहरू आएर हुलुर बाहिरपट्टि गर्दै हुनुहुन्थ्यो, अनि भरे अब त्यो अनि आज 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 फेरि के भने आज चाहिँ हिजो बेलुकी चाहिँ मैले डोजरहरू धरानमा किनेका दुईवटा डोजर अनि टिप्पर चाहिँ नि अहिलेसम्म किनेदेखि अहिलेसम्म धरानको नगर प्रमुखज्यूले एकल ढङ्गले आदेश गर्दै चलाउँदै आउनुभएको थियो।
ए, त्यसैको बदला तपाईँले आज लिनुभएको त आफ्ना पक्षका मान्छे बोलाएर?
काहीँ काहीँ विपत्तिमा प्रयोग गर्नुहुन्थ्यो, काहीँ काहीँ उहाँले जहाँ माग्थ्यो त्यही दिनुहुन्थ्यो, थाहा छैन। त्यसको सञ्चालन कार्यविधि बिना आफ्नो ढङ्गले चलाउनु भएको थियो र मैले भनेको ठाउँमा चाहिँ पठाउनु भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले के भनेको भन्दाखेरि त्यो डोजर र टिप्परहरू चाहिँ अब कार्यविधि बनाएर चलाउनु पर्यो प्रमुखज्यू, अब एउटा सिस्टमबाट चलाउनु पर्यो। तपाईँलाई अब फोन नलाग्दा कसलाई खोज्ने, तपाईँले हुँदैन भन्दा के हुने, यो कुरा चाहिँ मिलाएर जानुपर्छ भनेर भनेको उहाँले मान्नु भएन। अनि त्यसरी त अब त्यो त उहाँको व्यक्तिगत सम्पत्ति होइन, त्यो त संस्थागत सम्पत्ति हो होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यसलाई संस्थागत ढङ्गले चलाउनु कि भनेर मैले हिजो एउटा डोजर र दुईवटा टिप्परको चाबी लिएको थिएँ। एउटा चाबी उहाँसँगै थियो, उहाँले हिजो स्ट्याटस लेख्नुभएको थियो मान्छे आएर खोज्छन् भन्दै। अनि उहाँले फेरि कहाँको त्यो साइनो सम्बन्ध बेगरको त्यो नारायण पदको मान्छेलाई उठाएर मेयरले उपमेयरले चाहिँ नि त्यो श्रमदानको रोकेको कारणले गर्दाखेरि त्यहाँ चाबी माग्नु भनेर पठाउनु भयो कि के अब कोही एक दुईजनालाई के झुकेर आउनुभयो। अनि त्यही कुरा लिएर लफडा भएपछि आज पनि त्यही कारणले झगडा भयो। उहाँले नै पहिले पठाउनु भएको मान्छे चाहिँ
हिजो झन्डै तपाईँ र मेयर साहबको हात हालहालको स्थिति, झन्डै फाइट परेको थियो, नछुट्याएको भए फाइटै पर्ने रहेछ।
होइन, उहाँले अलि रिसाउनुहुन्छ, उहाँ अलि रिसाउनु खोज्दै हुनुहुन्थ्यो उहाँ, खै के हो पनि
तपाईँलाई पनि रिस उठेछ?
होइन। अब म त नरिसाउँ भनेको, अब उहाँले बढी रिसाउनु भयो उहाँ।
अब उहाँले पत्रकार सम्मेलन पनि गर्नुभएको छ र तपाईँले भने जे जति कुरा भन्नुभयो यहाँ सुनाउनु भयो र यसअघि पनि भन्नुभएको छ, विभिन्न सञ्चार माध्यममा आएका छन्, ती सबै कुरा गलत हुन् भनेर उहाँले खण्डन गर्नुभएको छ। र उहाँले उदाहरण के दिनुभएको छ भने कुनै पसलमा गएर मोमो र चाउमिन खरिद गरियो, टन्न पेटभरि खाइयो अनि पैसा तिर्दिन, बिल तिर्दिन भनेर भन्न पाइन्छ भनेर भन्नुभएको छ।
त्यो त अनि उहाँले खानुमा त तिर्नु पऱ्यो नि, उहाँले खाएको तिर्नुपर्छ, मैले खाएको तिर्नुपर्छ नि होइन।
हजुर।
अब त्यो चाहिँ खाँदै नखाएको त कसरी तिर्नु भयो नि उहाँले?
अनि ती ज्याला मजदुरीमा काम गर्नेहरूलाई काम लगाएपछि अनि तारजालीका सामग्रीहरू सबै खरिद गरेपछि त्यसको बिल दिँदैन भनेर भन्न पाइन्छ त?
होइन, विधिसम्म ढङ्गले आएका कुरा त गर्ने गरेकै छ त।
दिन परेन भुक्तानी?
त्यही चाहिँ के अरे त्यो श्रम संस्कृति पार्कभित्रको बाटो निर्माण गर्दाखेरि नगरपालिकाले 7 लाख लगानी गर्यो, उहाँले 2 लाख लगानी गर्यो।
हजुर।
त्यो 2 लाख त श्रम नै त हो त होइन र? उहाँले अब
सुन्नुहोस् न, अब यहाँ कुरो के भयो भने उपमेयरज्यू, कुरो
उहाँको डोर भर्दाखेरि त्यहाँ डोर भर्दाखेरि उहाँले पैसा लिएकै देखिन्छ वा पैसा लगानी गरेको देखिन्छ।
तपाईँ विरुद्ध साम्पाङ पक्षले नाराबाजी गर्ने अनि तपाईँ आएका पक्षका माओवादी कार्यकर्ताले पनि उहाँ विरुद्ध नाराबाजी गर्ने, यहाँ दुवै पक्षको नाराबाजी भयो, तर कसले गरेको नाराबाजी चाहिँ सही हो, सही माग राखेर भएको हो नाराबाजी भन्ने कुरा जनतालाई अलमल भयो।
अरू केही होइन, धरान उपमहानगरपालिकाले नियमसम्मत ढङ्गले, विधि प्रक्रियासम्मत ढङ्गले चलाउनुपर्छ, चल्नुपर्छ। जनभावनालाई सम्मान गरेर समेटेर सबैको भूमिकालाई जोडेर अगाडि बढ्नुपर्छ। त्यो कुरा, त्यो लाइन, त्यो कुरालाई समर्थन गर्नुपर्छ। जिन्दाबाद मुर्दाबादको कुरा भएन, कसैको व्यक्तिगत प्रश्न पनि भएन।
हजुर,
तपाईँलाई म यही चाहिँ नि तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि धरान उपमहानगरपालिकाले किनेको दुईटा डोजर धरान उपमहानगरपालिकाको नगर कार्यपालिका, हामी नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरूले अनुमोदन गरेर किनेको हो। टिप्पर पनि हामीले अनुमोदन गरेर किनेको हो, नगरपालिकाले किनेको हो, कसैको व्यक्तिगत ऊ गोजीबाट किनेको होइन। यहाँ एउटा भ्रम पनि छ, नगर प्रमुखज्यूले आफूले चढ्दै गरेको गाडी बेचेर डोजर किनेको भन्ने अहिले मिथक जस्तै हल्ला अहिलेसम्म चाहिँ नि मान्छेको मनमस्तिष्कमा छ। त्यो उहाँले चढेको गाडी बेच्नु भएको छैन, त्यो बेचेर किनेको पनि होइन। अनि चाहिँ नगरपालिकाले किनेको कुरा अब कसैको व्यक्तिगत पेय हुन सक्दैन। नगर प्रमुखज्यूको पनि हो, उपप्रमुखको पनि हो, वडाध्यक्षज्यूको पनि हो, धरानवासीको साधन स्रोत हो। त्यसलाई व्यवस्थित ढङ्गले अनुशासित
ठिक छ। अब मलाई अन्तिममा यो बताइदिनुहोस्, अन्तिममा तपाईँले एकदमै सटिकमा यो बताउनुहोस् कि श्रमदानको संस्कृति धरानबाट बसाल्ने भन्नुभएको थियो हर्क साम्पाङले, यो संस्कृति बन्यो कि अथवा विकृति?
यसलाई सांस्कृतिक रूपमा विकास गर्नुपर्छ। अब विकृति छिरेको हो कि होइन भन्ने कुरो चाहिँ मैले अब धेरै भन्न सकिनँ। अब उहाँहरूले श्रम अभियानबाट गर्नुभएको काम कारबाहीको हिसाब किताबहरू कसरी गर्नुभएको छ, के गर्नुभएको छ, धरान उपमहानगरपालिकासँग नजोडेको हकमा हामीलाई थाहा छैन।
हजुर,
धरान उपमहानगरपालिकासँग जोडिएको हकमा हामीले चाहिँ साझेदारी गरेका कुराहरूको हकमा चाहिँ अब डोर सोर फारम सारम भरेकाहरू रेकर्डहरू हाम्रा पहिलेदेखिका छन्, हामी त्यो चाहिँ हामी देखाउन सक्छौँ, भन्न सक्छौँ।
हस्, समय र संवादका लागि धन्यवाद उपप्रमुखज्यू।
हस्, मैले पनि मेरो कुरा राख्ने अवसर प्रदान गर्नु, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
दर्शक महानुभावहरू, धरान अशान्त बनेको छ फेरि। धरानका बारेमा हामीले बारम्बार रिपोर्ट प्रस्तुत गर्छौँ कार्यक्रममा र झन्डै झन्डै मेयर साहब र उपमेयर साहब बीचको हाताहाल भइरहेको दृश्य यति बेला भाइरल पनि भइरहेको छ। यो विषयको थप वास्तविकता हामीले बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रममा यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा आउनुभएको छ आफ्नो समस्यासहित, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
नमस्कार।
हजुर, कहाँबाट जोडिनु भयो, तपाईँको नाम बताउनु होला सबैभन्दा पहिले।
मेरो नाम जितेन्द्र पासवान हो सर।
हजुर,
मेरो घर सप्तरी जिल्ला लाठी कुलाडी वडा नम्बर 4 छटोल हो।
तपाईँ कहाँबाट जोडिनु भयो अहिले?
म दुबईबाट छु सर, दुबईबाट।
दुबईबाट। के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो? छोटोमा आफ्नो कुरा राख्नुहोला।
सर समस्या यसो छ कि एजेन्टहरूले हामीहरूलाई 5-6 जना छु सर यहाँ। एजेन्टहरूले हामीहरूलाई ठगेर यता पठाइदिनु भएछ सर के।
हजुर,
यहाँ उता के अरे एजेन्टले भनेको छ राम्रो कम्पनी छ, यता केही कम्पनी सम्पनी छैन सर। यता चाहिँ सब के अरे ठेकेदार थ्रु काम गराउँछ हामीहरूलाई सर। मार्ने धम्की पनि दिइरहेछ, काम गर्दैन तिमीहरूलाई कुट्छु यस्तो भनिरहेछ सर यहाँ।
कसले पठायो भन्नुहोस् त, को एजेन्ट, नाम बताउनुहोस् त, कसले पठायो, के कामका लागि पठायो, कहिले पठाएको हो, त्यो सबै कुरा हामीलाई विस्तृतमा बताउनुहोस् त।
त्यो एजेन्टको नाउँ मुकेश कुमार पासवान हो सर। त्यो पनि वडा नम्बर 4कै हो, कुलाडीको, तिलाठी कुलाडीको वडा नम्बर 4कै हो।
हजुर
मेन पावरको नाम हो target construction human square private limited.
हजुर हजुर। ए, म्यान पावरबाटै जानुभएको तपाईँहरू?
अनि
हजुर,
मेन पावरले हामीहरूलाई कल गर्दाखेरि मेन पावर उल्टाले हामीहरूलाई थर्काउँछ, तिमीहरू काम गर्दैन भने तिमीहरूलाई रुमबाट त्यहाँबाट निस्काइदिन्छु, रोडमा फसाइदिन्छु, गाली गलौज पनि सबै गरिरहेछ सर तिनीहरू त्यहाँबाट हामीहरूलाई।
तपाईँहरू के काममा जानुभएको, त्यहाँ के चित्त बुझेन भन्नुहोस् त।
हामीहरूले भनेको थियो कि कन्ट्र्याक्सन लेबरमा पठाउँदैछु, अनि यहाँ आएर हामीहरूलाई कन्ट्र्याक्सन लेबर केही छैन सर, हामीहरूलाई खालि खाना मात्रै पकाउँछ, अनि घाममा एकदमै पुरो गाह्रो पारिसकेको छ सर यता।
हजुर। ए, अनि तपाईँहरू त्यहाँ पुग्नु भएको कति महिना भयो?
हामीहरूको यहाँ सर 1.5 महिना भइसक्यो, नत्र खान पैसा दिन्छ नत्र केही दिँदैछ सर हामीहरूलाई यहाँ।
तपाईँहरूले पैसा पनि पाउनु भएको छैन, तलब पनि पाउनु भएको छैन?
हजुर सर।
तलब पाउनु भएको छ?
तलब पाएको छैन अहिलेसम्म, केही दिए छैन सर।
ए, अनि त्यहाँ कम्पनीले के भनिरहेको छ त तपाईँहरूलाई?
कम्पनीले भन्छ तिमीहरू काम गर्नु, चुपचाप काम गर तिमीहरूलाई मसँग कुरा नगर तिमीहरू, त्यस्तो कुरा भनिरहेको छ यहाँ सर।
ए, अनि तपाईँहरूले यो आफ्नो गुनासो त्यहाँ दूतावासमा सुनाउनु भयो त, त्यहाँ पुर्याउनु भयो?
सबै कुरा सर मेन पावरले यसो यसो भन्यो सर, यसो यसो भइरहेको छ यताको मान्छे, तिमीहरूलाई मसँग कुरै नगर, मेन पावर पनि त्यही कुरा गर्दैछ, तिमीहरू मसँग कुरै नगर।
हस्, तपाईँहरू 6 जना हुनुहुन्छ होइन टोटल?
हजुर हजुर, हामीहरू 6 जना हौँ सर।
हस्, ती 6 जनालाई हामी सम्पर्क गर्छौँ, हाम्रो टिमले सम्पर्क गर्छ र त्यस पछाडि त्यसको थप वास्तविकता बुझ्ने प्रयास हामी पक्कै पनि गर्नेछौँ। म्यान पावर कम्पनीलाई हामी जवाबदेही बनाउनेछौँ, तपाईँहरूको समस्या समाधान गर्ने कोसिस हामी गर्छौँ। तपाईँहरू त्यही भनेअनुसारको काम पायो भने त्यही काम गर्न तयार हुनुहुन्छ कि अथवा होइन हामी त नेपालै फर्कन्छौँ भन्ने हो, के हो तपाईँहरूको भनाइ?
हो सर, हामीहरू जसरी भए पनि यताबाट सर हामीहरूलाई उद्धार गरिदिनु होला।
हस्, यस विषयमा हामी बुझ्छौँ। दर्शक महानुभावहरू, 6 जना हामी नेपाली समस्या परेका छौँ दुबईमा भन्ने खालको गुनासो उहाँले गर्नुभएको छ। म्यान पावर कम्पनीबाटै उहाँ जानुभएको भन्ने किसिमको गुनासो पनि आएको छ। यस विषयमा हामी म्यान पावर कम्पनीको ध्यान आकर्षण गराउन चाहन्छौँ र उहाँहरूलाई हामी यस विषयको जवाब लिनको लागि थप बुझेर सम्पर्क पक्कै पनि गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। दुईवटा महत्त्वपूर्ण विषय थिए, यी विषयलाई हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। एक, तेल भिजा फिल्मका प्रड्युसरले वैदेशिक रोजगारीका नाममा ठगी गरेको सन्दर्भ र न्यू समृद्धि म्यानपावर कम्पनीले दुबईमा कामदार बिचल्लीमा पारेको प्रसङ्ग, यी दुईवटा महत्त्वपूर्ण रिपोर्ट हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आजलाई समय अभावले प्रस्तुत गर्न सकेनौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको लागि प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।